Hello, check mic testing 1 2 game यता story.
Okay.
अब again
Yeah,
we are back after a long time this involvement होइन।
yeah.
अब जे पनि आज विकेन्ड शनिबारको दिन, जे पनि क्रिसमस सक्यो, we are just week apart for a new year होइन। अब कमिङ डेज, कमिङ न्यु इयरमा yeah yeah new year, new year, hope soon.
We are on the way to New York. New Year, not New York.
हजुर, हाम्रो यहाँ हुँदैछ है,
अब
Who's that?
हाम्रो यहाँ सुटिङ हुँदैछ
को त्यो?
कहाँबाट आयो मिलन यार, Milan in the house, Milan in the house आयो हाम्रो मिलन छ।
मिलानन्द हाउसलाई यहाँ।
हाम्रो पोडकास्ट भइरहेको बेला अब कहाँबाट हजुर आएको, कहाँबाट सम्झिनु भएको यार? राम्ररी न्यु इयर मना। फ्रम अस्ट्रेलियाबाट हाम्रो साथीले नि आज टक्क सम्झाइरहेछ।
सुपर।
यो पोडकास्टमा आउँछ हेर ल तेरो आवाज सबै।
ल ल ल।
के खाने?
अहिलेको टाइममा चाहिँ we are having lovely time.
Yeah,
Beside me Kedar, another side Krishna, हाम्रो साथीहरूको जमघट Within a nature होइन।
yeah.
मोमेन्ट एकदम बेस्ट छ होइन। मलाई चाहिँ एकदम चिल आइरहेको छ। रिसेन्टली क्रिसमस पनि भयो, न्यु इयर पनि भयो, पहिलाभन्दा अहिले के फरक देख्यो केटाहरूले?
पहिला र I don't have any ideas.
हो, अब त्यो आइडियाज त कहाँ
I don't have any ideas. What do you mean?
I don't celebrate Christmas, bro. So I don't have any.
होइन, you don't celebrate the Christmas होइन, त्यो त नयाँ बुझ्यो होइन।
होइन, आइडिया नभए पनि तर होइन, सबैजनाले आफ्नो अब सबै कुरा भनेको त्यो एउटा फेस्टिभल जस्तो हो नि त होइन। अब क्रिस्चियनहरूको लागि Christmas, अब हाम्रो लागि दसैँ तिहार भने जस्तै सबैको आफ्नो हुन्छ नि त।
It's the festival, but
सबैजना जे होस् आफ्नो तरिकाले मनाउँछन् होइन, त्यही हो खुसीको कुरा हो। अनि अहिले अब क्रिस्चियन हिन्दू भन्ने हुँदैन क्या, सबैले अब क्रिसमस पनि सबैले मनाएर हुन्छ, दसैँ तिहार पनि सबैले मनाएर हुन्छ।
होइन, सेलिब्रेट सबले गर्नुपर्छ।
सबैभन्दा मेन कुरा चाहिँ एउटा गुड
उसलाई सेलिब्रेट गर्नु सबले गर्छ, तर उसलाई आइडिया भएन अरे कि सेलिब्रेट उसले गरे छैन, त विस मात्र गरिरहेको छ उसले होइन।
गर्नु त
त्यो विस दिनु नै ठुलो कुरा हो।
या, कहिले बुढो हुँदैन भन्छ केटाहरू।
यङ होइन, स्टिल यङ होइन, अलवेज।
लेखा चिज अब त्यो सुन्या चिज नभन न केटा हो, लेखा चिज भन्नु के कस्तो धेरैले सुनाएको छ कि बाघ धेरै बुढो हुँदैन रे, स्याल तन्नेरी हुँदैन रे, के के भन्छन् होइन।
के लेखेको चाहिँ हो? मैले भर्खर सुनिरहेको थिएँ।
त्यो अलिकति
This the fact, man.
आमै
के चल्दैछ लाइफमा
लाइफ यस्तै डामाडोल, कहिले अप्पर कहिले अप्स एन्ड डाउन्स भइरहेको हुन्छ।
होइन अहिले जे भने
के गर्नु, लाइफ यसरी नै चलिरहेको।
बस
मेरो लागि त सबै नयाँ नै हो यार, पुरानो केही पनि हुँदैन। हो,
कस्तो नयाँ हुनु ल।
सक्यो आजको नयाँ।
past is past, let's work for the futures. This is the new things.
वा nice nice.
How's
एकदमै गुड।
yeah, how do feel?
म त रिसेन्टली अब हाम्रो अब रिसेन्टली भन्नुपर्दा अब फ्ल्यास एन्ड ट्युन पनि 5 इयर्सको उसमा छ होइन मेरो।
Say about yourself. अनि एनिभर्सरी कहिले दिने त?
अनि कृष्णको सुन म्यान, सुन I'm gonna give soon.
एनिभर्सरी मनाउनु पर्ने।
Always anniversary भने कस्तो एनिभर्सरी भन्नुभएको?
होइन 5 इयर्सको चाहिँ म सुन दिन्छु नै यो, किनभने यो स्पेसल हो नि त 5।
Is going to give gold.
अनि त्यहाँबाट अनएक्सपेक्टेड प्रोजेक्टहरू पनि गरियो होइन। मैले लाइफ सोचे जस्तो त भएन, तर अनएक्सपेक्टेड वेबाट चाहिँ लाइफले टर्निङ पोइन्ट लिइरहेको छ क्या।
त्यही त, मान्छेले जस
न्यू एक्सपिरियन्स हुँदो रहेछ क्या दैनिक रूपमा, लाइक अ ब्याड डे हुन्छ होइन, ब्याड लाइफ चाहिँ हुँदैन रहेछ भन्ने मैले त्यहाँबाट थाहा पाएँ। एउटा बुझ्दाखेरि चाहिँ दिन चाहिँ खत्तम हो क्या।
मान्छेले होइन, मान्छेले त्यो ब्याडबाटै मान्छेले सिक्ने हो नि त, होइन? तिमी जति डाउन गयो भने तिमीले झन् सिकिन्छ नि त, होइन?
सरी,
त्यसमा तिमीले झन् त्यसलाई विक पोइन्ट हुन्छ, तिम्रो विक पोइन्टलाई तिमीले त्यसलाई सुधार्दै सुधार्दै जाँदा तिमी झन् स्ट्रङ हुन्छ नि त।
कस्तो जाडो भएको अरे
विक पोइन्टको त मेन कुरा त कृष्णलाई थाहा छ। अब उस his in sport field होइन, अब आफ्नो होइन काइन्ड अफ मैले चाहिँ किन उसलाई भन्नु खोजेँ नि,
अब स्पोर्ट फिल्ड होइन, जेमा पनि हुन्छ नि है।
के को लागि?
मेन्टल्ली फिजिकल्ली सबै प्रिपेयर चाहिँ अलिकति फिट भइरहनु पर्ने, आफूलाई अलिकति रेडी टु गो के त्यस्तो
होइन, तिमी अलिकति
केटा म चाहिँ कस्तो भने
हुनुपर्छ क्या। यो लाइक स्पोर्ट फिल्डमा छ नि त।
यो त फास्ट एन्ड फ्युरियस हो नि त।
सुन टु कम 11 आउँछ, 12 आउँछ। अब थाहा छ 11मा त अब जे भए पनि क्रिस्टियानो रोनाल्डो आउने सुनेको थिएँ मैले होइन, कस्तो होला के होला।
आउँछ, ऊ फर्ममा छ।
अब let's do not turn the topic होइन, जे भए पनि हाम्रो अनि जे भए पनि हिज रेडी टु गो के, जहाँ पनि अब लाइक हाइकिङ होस्, लाइक प्रोजेक्टमा होस्।
आउँछु आउँछ, जेसुकै आउँछ मलाई बाल बाल। तर म चाहिँ अलि हुने त्यस्तो
मसँग कृष्णसँग यति एक्सपिरियन्स छ होइन केदार, लाइक भ्लगमा होस्, प्रोजेक्टमा होस्, वर्कमा होस्, लाइक
त्यो मैले चाहिँ देखिरहेको छु तिमीलाई।
चाइल्डहुडमा होस्।
या,
अनि हाम्रो त छँदैछ नि उल्टै छुट्टै, तर अलिकति नजिक हुँदाको अलिकति हुन्छ नि रिजल्ट चाहिँ मैले त्यो देखाएको छु।
What kind of result you get from him, man?
अब पहिला पहिला आफूको अब रिजल्ट भने त्यही त हो नि। अब
के इङ्ग्लिस त आज डेन्जर बोलिरहेको छ त, के हो यस्तो English?
आश्रम स्कुलको स्टुडेन्ट हो नि त हाम्रो।
I know के how to talk.
Let's talk in English. Let's have this podcast in English then if you
No, you can talk English like that.
No good, no good, no good, भएन
Huh? You can talk like anything.
होइन। रिसेन्टली हामीले गुन्जन सरसँग पनि प्रोजेक्ट गऱ्यौँ है, लाइक गुरुदेवको बायोग्राफीको लागि still not completed, but अलिकति हाफ चाहिँ हामीले अलिकति the author is himself the Gurudev Swami Chandresh, किनभने उहाँको बायोग्राफी भनेको उहाँले हिस्ट्री जे गर्नुभएको छ त्यसलाई चाहिँ अलिक रियालिटीमा हामीले ल्याउन खोजिरहेको छौँ होइन।
Like who's the author?
ब्याक फ्रम नेसनल पार्क अनि उता चिसापानी, अलिकति छुट्टै छुट्टै प्लेसहरू रहेछ, नगरकोटबाट हुँदै होइन।
यो चाहिँ के बेस उसको होइन बायोग्राफी टाइपको हो कि यार?
यो प्रोजेक्ट भने अब हुँदैछ, यो आउँछ अझै बायोग्राफी नै हो क्या। लाइक गुरुदेवले यहाँ आएर इनर लाइट, आफ्नो चाहिँ लाइट कसरी पाउनुभयो होइन, त्यसको बारेमा हो क्या।
सरी.
अनि अरू के के भइरहेछ त्यति हो। लाइक त्यसलाई चाहिँ अलिकति, त्यो चाहिँ अलिकति स्पेसल प्रोजेक्ट नै हो, लाइक क्लोज टु हार्ट।
त्यसलाई के
अलि त्यो बाहेक अरू त्यो
मोडिफाई गर्नु लाग्यो क्या बायोडाटा?
के को
क्लोज हुन्छ नि यार, आफ्नो कुनै कुनै वर्कहरू अलिकति लभेबल वर्कहरू हुन्छ क्या
त्यो त गुरुदेवको त बुकमा पनि त छ नि त। अनि त्यो बुक
गुरुदेवको।
तर राम्रो हो सबै।
You इमेजिन गुरुदेवले हामीलाई, गुरुदेव सरले हामीलाई एउटा एभिडेन्स के दिनुभयो भने गुरुदेवले ऊ बेला जुन जोयफुल भन्ने गीतको, ए जोयफुल भन्ने बुक लेख्नु भएको थियो नि, त्यो आर्टहरू त्यहाँको सबै त्यहीँ माथि तिनचुलीको त्यो हटमै गर्नुभएको थियो, त्यहाँकै झुप्रोमा
अँ त्यहीँ लेखा त्यहीँ ए
एउटा त्यो चाहिँ त्यहाँ मैले नयाँ कुरा थाहा पाएँ।
yeah, is the multi talent.
ल ठिक छ होइन। अब यो सबै कुराले छोडौँ त। अब आज चाहिँ म के गर्न चाहन्छु भने, के भन्न चाहन्छु भने,
के भन्छ ल भन,
के खान्छ त? बियर खानु नि त।
बियर पनि खाइरहेको छु, बियर पनि खाइरहेको छु, तर आज स्याटरडे पनि हो नि त, छुट्टी पनि हो नि त, त्यही भएर है।
अस्ति भन्दै थियो त अस्ति,
फेरि not usually त्यो जहिले पनि खाने चाहिँ होइन, जस आफ्टर कति पछि धेरै पछि खाएको होला बियर होइन।
आज विकेन्ड हो हाम्रो।
I don't think so, man. You just
अनि it's fine, it's fine.
कस्तो थिङ्स हो र, कस्तो के हो र भने यस्तो
त्यसले अस्ति भरि खायो भाइ,
खै अस्ति
2 कि 3 दिन भइसक्यो होइन?
हाउगुर नगर्नु भनेको त्यो कस्तो यस्तो कुरा हाउगुर नगर्नु।
अन्त कस्तो कुरो गर्छ
हावा कुरा होइन, हावा कुरा होइन, यो पिउने कुरा हो,
बिहानदेखि काम, बिहानदेखि यस्तो हो,
या बिहानदेखि भन्न बुढो,
ठिक छ।
बिहानदेखि काम हुन्छ होइन, बिहानदेखि काम हुन्छ, अब कहाँ फुर्सद पाउनु पऱ्यो नि, बेलुका अलिकति टाइम हुन्छ, त्यही बेला अनि अलिकति आफ्नो स्पेस लिएर अनि यो अल्कोहल भन्ने चिज चाहिँ कस्तो अब त्यो रेगुलर बेसिसमा खाने कुरा होइन नि त होइन।
after long time I don't.
कहिलेकाहीँ अब न्यु इयर, कहिलेकाहीँ क्रिसमस होइन, कहिलेकाहीँ साथीभाइहरू भेटे हुन्छ, त्यसरी खाने हो नि त होइन।
कहिलेकाहीँ हल हुनलाई चाहिँ खाने हो
अब गेम पनि खेल्न हुन्छ होइन, एथलेटिक पनि हो नि त होइन, कुदिन हुन्छ होइन, सबै कुरा ब्यालेन्समा लानु पऱ्यो नि।
त एथलेटिक भने त छाड्दै के बुढो यार, नखाए जस्तो बुढो।
होइन, खानुपर्छ समटाइम।
होइन, समटाइम्स खाएको राम्रो हो, तर
हामीले चाहिँ खानुहुन्न फेरि।
तिमी चाहिँ के नि
हामी एथलिट कहाँ अनि त्यस्तो मुभ गर्छ त्यो बडी।
मेरो त अति नै मुभ भएर आउँछ नि त, बिहान उठेदेखि अब मुभमेन्टहरू त्यस्तै भएर आउँछ होइन। अब त्यहाँ जाउँ मुभमेन्ट त्यस्तै भएर आउँछ। अझ मैले आजभोलि चाहिँ अलिकति केटाहरूलाई गेम चाहिँ मैले अलिकति घटाएको छु क्या। अब केटाहरू गेम खेल्न चाहिँ मैले अहिले भ्याउँदिनँ भनेको छु क्या, नत्र त Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, स्याटरडेसम्मै म पुरै बिजी हो क्या। जस्ट I'm doing, म गरिरहेको छु होइन, आफ्नो ठाउँबाट आफ्नो ठाउँमा गरिरहेको छु अनि बिजी नै हुन्छु, सायद त्यही राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
You're booked होइन, एकदमै बुक्ड हुन्छ। होइन
बिजी बिजी
बिजी भएको चाहिँ राम्रो जस्तो लाग्छ।
बिजी हुनु त धेरै राम्रो हो नि, राम्रो हो होइन, राम्रो हो नि चिज
बिजी नै बिजी हुनु पनि राम्रो हो, बिजी भए अनुसारको।
अनि
एटलिस्ट बिजी भएर पनि टाइम निकालेर आफूलाई टाइम दिने, अरूलाई टाइम दिने, त्यो ठुलो कुरा हो क्या अहिले।
तर आफू केमा बिजी भइरहेको छ फेरि आफूलाई पनि थाहा हुनु पऱ्यो नि, त्यही हो नि फेरि है।
अनि तर त्यो बुझ्नको लागि पनि पहिला बिजी नै हुनुपर्छ, किनभने त्यहाँ हराउनै पऱ्यो कि पहिला।
त्यही त।
आज तर फर्स्ट टाइम यसलाई पोडकास्टमा बोल्न लागेको,
हाम्रो केदार तर हिज चाइल्डहुड फ्रेन्ड हाम्रो एकदमै होइन, लाइक चाइल्डहुडदेखि पोडकास्टमा फर्स्ट टाइम हाम्रो होइन।
चाइल्डहुड फ्रेन्ड, अनि त्यहाँ पोडकास्टमा बोल भनेको, अनि इङ्ग्लिस मात्रै हाने हानेछ।
अनि it's fine man, आफ्नो ल्याङ्ग्वेजमा
I'm from English background, man.
आम्मो चेन्जेस
फिल भएन र
चेन्जेस छ, मलाई यस्तो टेक्नोलोजीमा मात्रै चेन्जेस भएको जस्तो लाग्छ।
हो,
हो अन्त बच्चाहरूमा हो नि त, मान्छे खालि त्यो टेक्नोलोजी बच्चा जन्म पाएन आएर मोबाइल बिना भात खान्छ,
होइन भन न।
सबै कुरा चेन्जेस छ नि।
रुए मोबाइल they cartoon they, त्यही चेन्जेस टेक्नोलोजीले चेन्जेस गरे क्या मान्छेलाई होइन? के कसो
एक कुनै पनि कुरा त्यो चेन्जेस सबै कुरा हुन्छ क्या। अब हाम्रो जेनेरेसनमा हाम्रै थियो, अब अहिलेको जेनेरेसनमा अहिले छ, सबै कुरा चेन्जेस भइहाल्छ नि।
कि इन्भाइरोमेन्टले
अब पृथ्वी त पहिला कस्तो थियो कस्तो भइसक्यो अहिले होइन, सबै कुरा चेन्जेस हो क्या, नेचुरल हो क्या त्यो चाहिँ होइन। कोही केही पनि कुरा जे होस् स्थिर रहँदैन नि त, सबै कुरा चेन्ज भइरहेको छ।
हो,
अहिले दुःख छ भने पछि सुख हुन्छ, पछि सुख छ भने दुःख हुन्छ। Just we have to do, हामीले चाहिँ एउटा राम्रो कर्म गरेर, एउटा राम्रो कर्म गरेर राम्रो सोचेर एउटा होइन, सबै कुरा राम्रो सोचेर अगाडि बढ्नुपर्छ।
is the part of nature भने जस्तो। Yeah, what you want to think?
म चाहिँ के भन्छु, हामी सिभिक त छौँ होइन, सिभिक त छौँ हामी होइन, सेन्स छैन सिधै भन्दा मैले चाहिँ होइन, सेन्स छैन।
सबै कुरा चेन्ज।
किनभने अब हाम्रो देशमा हामी यस्तो मान्छे हौँ कि होइन, सिभिक हाम्रो एकदम राम्रो छ सिभिक चाहिँ, किनभने हाम्रो गफ पनि त्यस्तै हुन्छ, तर सेन्स नै छैन कि, त्यो ह्युमर छैन हाम्रो।
Sense of humor.
हामी जे पनि बोलिदिन्छौँ क्या, फ्लोमा बोलिदिने मान्छे हो क्या नेपाली हामी भने। फ्लो यस्तो हो, एउटा टपिक दिए होइन, हामी बुक नै लेखिदिन्छौँ क्या, तर त्यो बुक त्यो निफनेर पढ्यो भने टपिक कहाँ पुग्छ के पुग्छ कहाँ थाहा हुन्न क्या।
जे पनि भन्नाले के कस्तो जे पनि बोल्ने त्यसको बेस फ्लोमा
एउटा फ्लो छैन भन्नु खोजेँ मैले चाहिँ। सेन्स छ, टेक्नोलोजी छ, सबै छ, तर त्यो ऊ नै छैन क्या सेन्स, आफ्नो त्यो फ्लो नै नभएपछि त कहाँबाट हुन्छ त्यो सबै कुरा। अझै सर्भिसेसहरू हामीलाई अझै कति पाएकै छैन भन्ने नि।
कस्तो सर्भिसेस होला?
ल सर्भिसेसतिर अब clearly भन्नुपर्दा अब लाइफ इन्सुरेन्स गरेछ आफूले छैन नि,
Can you clarify my लाइफ इन्सुरेन्स? त्यो त
कृष्णले गरेछ, मैले पनि गराएँ। त्यो भने सरकारले तँ जन्मेको कति उसमै गरिदिइहाल्छ अरे कि बाहिर विदेशमा।
त्यो त गभर्मेन्ट कन्ट्री वाइज फरक हुन्छ नि।
अनि त्यही त टेक्नोलोजी भनेपछि अब टेकमा मात्र लिएर हुन्न क्या, लाइफमा पनि लिनु पऱ्यो। एजुकेसनको पनि कस्तो छ टेक्नोलोजी।
त्यो त अब अहिले त कस्तो छ भने अब पर्सन आफ्नो मान्छेलाई त्यही त हो नि, आफूले आफूले लिन्छ नि कहाँ गभर्मेन्ट हुन त गभर्मेन्टले दिनुपर्ने हो, तर
यस्तो अहिलेको उसमा यो अहिले हाम्रो चेन्ज भएको छ नि यो पोलिटिक्स सिचुएसन, यही नभएर हो क्या। लाइक हाम्रो गभर्मेन्टले दिनुपर्ने कुरा नदिएपछि अनि कहाँबाट जनता अगाडि बढ्छ त? यो एउटा कुरा मात्र हो है फेरि। तर यसलाई बुझ्ने हो भने अब हामीले सर्भिस ट्याक्स तिर्छौँ, अरूभन्दा 300%ले हामी सामान किन्छौँ, त्यसले गर्दा नि अलिकति पिन्च त हुन्छ नि।
त्यो त पोलिटिक्समा डर्टी गेम भएर हो।
त्यही भएर भने हो कि त्यो नभएसम्म लाइक त्यो सर्भिसेस अलिक राम्रो भयो भने अनि सेन्स, सिभिक सेन्स अलिकति छुट्टै आउँछ कि। लाइक मान्छेप्रति त्यो हुन्छ नि हेर्ने नजर, बोल्ने, मे I help you भन्ने त्यो जमाना छैन अब त नेपालमा। कसैले ट्याङ्ग लड्यो भने ए लड्यो यार फोटो खोइ ओए ओए, यो आइसक्यो जमाना। भाइरल कसरी हुँ, पैसा कसरी एकदमै चाँडै कमाउँ, एउटा प्यासन लेभल छैन कि। इभन हाम्रो पनि छैन, तर हामीले कन्ट्रोल पो गरेर हो त होइन।
बसेर मान्छेहरूले गरेर नि होइन सेभिङ हुँदैन क्या उनीहरूको। सबैले गर्नु त गरेर हुन्छ नि बाहिर, अब त्यही काम गऱ्यो भने उनीहरूको सेभिङ हुन्छ क्या, त्यही भए हो क्या। नेपालमा अब उनीहरूले 30,000 कमाउँछ, 30,000 पैसा सेभिङ हुँदैन। बाहिर 30,000 कमाउँछ, 10,000 चलाएर उनीहरूले 20,000 सेभिङ गर्छ क्या। अनि त्यो मेन्टालिटी नेपालमा छैन क्या। म बाहिर गएर कमाउँछु भन्छ होइन, तर नेपालमा बसेर पनि कमाउँछ क्या, सेभिङ हुनु पऱ्यो नि, त्यो छैन क्या नेपालमा चाहिँ।
कमाउँछ कमाउँछ मान्छेले, नकमाउनु होइन,
मान्छेको यस्तो क्या, मान्छेको मेन्टालिटी नेपालमा बसेर चाहिँ के हुन्छ भने नेपालमा बसेर उनीहरू कमाउँछ तर सेभिङ हुन्न क्या। अनि बाहिर बसेर चाहिँ पैसा कमाउँछ भन्ने हुन्छ क्या। बाहिर बसेर त सेभिङ हुन्छ नि त। बाहिर त ल म अहिले नै 30,000 कमाउँछु म महिनाको, म 30,000 कमाएर म 10,000 राखेर म 20,000 सेभिङ गर्छु नि होइन, कति हुन्छ त्यसको?
त्यो त त्यो आफूले आफूलाई सोध्नु पऱ्यो कि।
अनि त्यो कुरा हुनु पऱ्यो नि त। त्यो कुरा चाहिँ हुँदैन नेपालमा। अब तैँले नेपाल बसेर तैँले,
अब होला होइन, सबैमा हुँदैन, हेर गर्नेले गरिरहेको हुन्छ।
अनि त्यो मान्छेमा, होइन मान्छेमा भर पर्छ।
मैले देखाएको छु क्या, बाहिर बसेर नेपाल बसेर 30,000 कमाइरहेको छ, त्यो बाहिर गएर 30,000 कमाउँछ त्यसले होइन। बाहिर बसेर सेभिङ गर्छ, नेपाल बसेर सेभिङ गर्दैन क्या। त्यो मान्छेको मेन्टालिटी हो क्या त्यो।
तर एउटा होइन,
सर्भिस त हो नि, बाहिरको सर्भिस दिए उसलाई हेर न, त्यस्तो हाम्रो छैन।
अनि मान्छेको देशमा गएर त्यो मान्छेको दासी बनेर, त्यो मान्छेको नोकर बनेर त्यसले 30,000 कमाएर अनि त्यो सेभिङ भनेर दङ्ग परेर आउँछ।
एउटा पावर अफ मनी पनि हेर,
यस्तो म त होइन power of money भन्दा नि म त
त्यो त हो power of money,
नेपाल र डलरको कति फरक छ हेर्न, त्यो अनुसार पनि हुन्छ नि
नेपालमा
त्यो त माथि आकाश पाताल हो।
त।
त्यो
अनि नेपालको र डलरको, डलर यहीँ दिने भने मान्छे यहीँ बस्दैन।
कहाँ डलरमा गरेर नि इन्डियन रुपिससँग गर्दा त त्यस्तो छ
अन्त इन्डियन त वान त्यस्तो ठिकै हो, तर होइन
खै मान्छेहरूले बाहिर गएर
होइन। इन्डियन पहिलाको हिसाबमा अहिले बढ्यो नि, त्यो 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 हेर्नुपर्छ।
होला
आफ्नो टाढातिर नजाऊ के केटा हो, जहिले पनि डलर भन्छौ, युरोप भन्छौ, आफ्नै वरिपरि हेर त, चाइना हेर, मलाई इन्डिया हेर, त्यति होइन,
होला, अब
यस्तो हो क्या, नेपालमा मान्छेहरू चाहिँ काम गर्न नै, एक त मान्छेहरू काम गर्न पनि
नजिक पहिला हेर्नुपर्छ कि म त त्यही भन्छु कि।
कम्पिटेटिभ।
लजाउँछ क्या, बुझेनौ?
हो त्यो चाहिँ है साई
नेपालमा काम गरेर लजाउँछ अनि बाहिर मान्छेको त्यो नोकरी गर्न अब त्यो भाइब छ नि त, नेपालीहरूको चाहिँ नोकरी गर्ने भाइब छ।
अब त्यो काम गरे अनुसार ऊ छैन नि त नि, त्यो हो नि त।
यस्तो हो, बाहिर भनेको डिसवास हुन्छ, आफ्नो एउटा ड्रेस हुन्छ, युनिफर्म हुन्छ।
त्यही त, त्यो गरे अनुसार उसलाई त्यो त्यसो प्रफिट हुन्छ नि त, अन्त राम्रो हुन्छ उसलाई।
अब यहाँ नेपालमा अब गर्नु पऱ्यो भने अब
तर यहाँ चाहिँ एउटा त्यस्तो हो, नेपालमा चाहिँ यो के भन्छ जबको लागि अलि ऊ सुटेबल भन्दैन कि, तलै भन्छ।
त्यो अब त्यही त हो नि।
अब पुछा लाउने, टोइलेट सफा गर्ने भने चाहिँ अलिक छुट्टै ऊ भन्छ, ग्राउन्ड लेभल
खै म त के बुझ्नु सक्दैन। म चाहिँ बाहिर जाने कन्सेप्टमा चाहिँ I'm totally against छ कि किनकि होइन नेपालमा बसेरै सेभिङ गर्नु पऱ्यो तिमीले होइन, त्यति मात्रै हो।
म नि होइन नेपालमा चाहिँ
आफ्नो प्रोफेसन मैले बाहिर गएर पनि मैले त्यही प्रोफेसन गर्ने, यहाँ बसेर त्यही प्रोफेसन गर्ने होइन। मलाई यहाँ नेपालमै बसेर अलिअलि भइरहेछ भने त किन जानु त बाहिर होइन। यहाँ फ्यामिली छ मेरो, साथीभाइहरूसँग भेट्न पाइरहेछ होइन, आफ्नो फ्यामिलीसँग दिनकै बोलेर बस्न पाइरहेछ। यस्तो नेचर नेपाल जस्तो ब्युटिफुल कन्ट्री त कुनै छैन होला क्या त्यो।
होइन, कहिले काहीँ एक्सप्लोर पनि गर्नु पऱ्यो नि त, नेपालमा त बसेर
अब त्यो
होइन त्यहाँ त
के
ए बाबा एक्सप्लोर गरेर त हामी जाने हो भने पैसा कमाएपछि जाने हो भने एक्सप्लोर गर्नलाई
होइन एक्सप्लोर त छ,
जाने त,
त
अब
अब पैसै कमाउनु पऱ्यो नि त।
मैले भनिरहेको छु त तँलाई। तेरो मन्थली स्यालेरी तेरो 30,000 छ भने त 10,000 गरेर 20,000 सेभिङ गर्नु पऱ्यो क्या। तैँले सेभिङ चाहिँ गर्न सक्नु पऱ्यो क्या। अनि बाहिर त अब दिमागमै त्यही हुन्छ, बाहिर आएको छ, बाहिर आएको छ, सेभिङ गर्नुपर्छ भन्ने हुन्छ, त्यही हुन्छ क्या।
अर्का मुलुक गएपछि आफ्नो मातृभूमिको
त्यही त,
अब तैँले बाहिर गएर पनि तैँले
फ्यामिली याद आउँछ क्या।
मान्छेलाई त्यो व्यवहारले टाढेपछि मात्रै हुन्छ कि,
अब भने जस्तो
हो, व्यवहारले चाहिँ च्यापेपछि गाह्रो हुन्छ।
त्यही हो नि।
ड्राइभरले चाहिएपछि गाह्रो हुन्छ।
त्यही भएर व्यवहारिक हुन तँलाई टाइम लाग्छ पक भन्छ नि कति हाम्रो बुढेसका अलिक बुढेसकाल नभन्नु, हाम्रो माथिका बुढाहरूले है।
त्यही त।
त्यही त हो।
अनि मान्छेहरूको अहिले यङ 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 बच्चाहरूको मेन्टालिटी के छ भने बाहिर जाने मात्रै छ क्या। कसैको पनि यङ बच्चाहरूको मेन्टालिटी होइन म नेपालमै गर्छु, म नेपालमै गर्छु, म के गर्छु भन्ने छैन क्या। जन्मिन पाएन बाहिर हो क्या त्यसको, त्यही भएर नि हो क्या सबैजना।
अब नेपालको आधी पर्सेन्ट मान्छेहरू सबै बाहिर छ त, अनि के हो त अब उसलाई पनि त्यही इन्फ्लुएन्स भयो नि त होइन।
अनि नेपालको क्यापेसिटी पनि थाहा छैन क्या मान्छेहरूलाई क्या। नेपाल चाहिँ कस्तो कन्ट्री हो, नेपाल चाहिँ के हो होइन, यहाँ के गर्नुपर्छ भन्ने थाहै छैन क्या। नेपाल यस्तो कन्ट्री हो कि होइन, यस्तो एनर्जी भएको कन्ट्री, यस्तो खतरा छ यहाँ, जे गरे पनि छ क्या यहाँ।
छ नि त,
तर त्यो कुराहरू बुझेको छैन। अब अलिअलि त अब अलिकति पोलिटिकल अनस्टेबिलिटीले गर्दा नि हो होइन, अलिकति त्यसले गर्दा नि हो अलिकति भएको होइन। अनि नेपाल जस्तो रिच कन्ट्री त कुनै पनि छैन, म सिधै भनिदिन्छु।
नेचरमा रिच छ तर अलि
ए नेचरमा सबैमा इकोनोमिक्स पनि रिच छ क्या, कस्तो नेचरमा मात्रै रिच छ, सबै कुरामा रिच छ तिम्रो।
नेपाल होइन, नेपालको मान्छे चाहिँ रिच हो के।
नेपालको होइन रिसर्च हेर्ने हो भने चाहिँ रिच चाहिँ छ के कुरामा थाहा छ?
हो जे कुरामा नेपाल रिच छ भनेको।
किनभने हाम्रो इनर पार्टहरूको यो कोल गोल्ड माइनहरू यिनीहरू कुनै पनि डिस्ट्रोय गरेको छैन क्या, लाइक त्यसलाई प्रोसेस पनि गरेको छैन क्या। रिच चाहिँ रिचै हो है फेरि सिधै भन्नुपर्दा।
त्यही त, अब नेपालसँग त गर्न पनि त चाहिन्छ
तर त्यो टेक छैन अझै, किन टेक छ फेरि अझ भन् छैन नभन्नु, छ नगरे हो। किनभने अरू नेपाल देश भने अरू देशभन्दा 100 वर्ष पछाडिको देश भन्छन् कि हाम्रो। त्यही भएर कुहिरेहरू यहाँ आउँदा ओए भनेर बस्नुको कारण उनीहरू स्टोन एज आए जस्तो फिल हुँदो रहेछ क्या कुनै कुनैलाई, यस्तो पनि छ है भन्ने क्या, 100 वर्ष पुरानो छ क्या हामी।
त्यही यस्तो हो नि त, नेपालीहरू भनेको मेन्टालिटी कस्तो छ भने उनीहरूलाई दुःख गर्न अरूको दासीमा बस्नु मन लाग्छ नि त नेपालीहरूलाई, त्यही मात्रै भयो क्या। कहिले पनि म रुल गर्छु, म लिडर बन्छु भन्ने छैन क्या। ए अरूकोमा गर्छु, अरूको जागिर खान्छु, मलाई भइहाल्यो नि, मलाई पुगिहाल्यो नि भन्ने छ क्या। म यहीँ गर्छु, म नेपालमा गर्छु, एउटा स्ट्रङ मेन्टालिटी नै हुनुपर्छ क्या। अब खैरोहरूको मेन्टालिटीहरू विदेशीहरूको कस्तो हुन्छ नि मेन्टालिटी, लिड गर्ने मेन्टालिटी हुन्छ क्या।
हो नि।
हाम्रो नेपालको चाहिँ कस्तो भने सानो क्या, ए म त कहाँ
बाहिर बाहिर अब डलर अनुसारले ऊ अनुसारले तिम्रो अब 17-18 वर्ष लाग्ने बित्तिकै बच्चा नै छुट्टै भएर बस्छ होइन। हाम्रो त्यो इन्भाइरोमेन्टै छैन, इमाजिन गरेर छ त। अनि
नेपाल चाहिँ अलिकति युज पनि छ क्या, अलिकति लाटो पनि छ होइन अलिकति।
होइन, लाटो होइन, यो गभर्निङ गर्ने मान्छे चाहिँ अलि राम्रो नभएर नि
बाबा गभर्निङ गर्ने त जुन कन्ट्रीमा पनि त्यस्तै हो, तर उनीहरूले अलिकति हाम्रो चाहिँ अलिकति कस्तो भयो नि अलिकति मिलाउन सकेन, उनीहरूले चाहिँ अलिकति मिलाउन सक्यो, त्यति मात्रै हो।
होइन।
घुसखोरी जुन देशमा पनि हुन्छ क्या, घुसखोरी नभएको कन्ट्री करप्सन कन्ट्री नै हुँदैन, करप्सन बिना कन्ट्री नै हुँदैन क्या।
अँ करप्सन करप्सन हुन्छ है, करप्सन सबैमा हुन्छ।
तर करप्सन पनि कति गर्ने, कुन हिसाबले गर्ने भनेर मात्रै हुन्छ क्या।
हो,
नेपाल त यति खतरा कन्ट्री हो नि, तर अब यो माथिको लेभलको मान्छेहरूले चाहिँ अलिकति मात्रै सोच विचार थोरै मात्रै, धेरै गर्नु पनि पर्दैन, थोरै मात्रै गरिदियो भने पनि नेपाल खतरै हुन्छ क्या, विकास हुन्छ क्या। अनि त्यही कुराहरू अलिकति नमिल्या नेपालको।
हाम्रो बुढो पाखाहरूलाई देश विकास गर्ने छैन त नि।
उनीहरू खानामा उ छ अब बल्ल तल्ल पाएको खाना, अनि त्यहाँबाट
अहिले त्यो त बुढो भएछ नि, फेरि लागिरहेको छैन
ठिकै छ। अनि रिसेन्टली पोडकास्ट पनि हेरेको थिएँ मैले हाम्रो होइन, त्यहाँ रिसेन्टली त्यहाँ पनि मैले धेरै, तर अलिक चित्त बुझेन मलाई होइन। त्यही अनुसारको नेपालको कुरा पोलिटिक्सको कुरा घुमाइफिराइ हामी गऱ्यो भने फ्रस्ट्रेसन त्यसमै आएर जोडिन्छ। सिधै भन्नुपर्दा लाइफसँग हामी कुरा गर्न खोज्यौँ, लाइफ के भइरहेछ, मोमेन्ट भइरहेछ, अहिलेको के गतिविधि भइरहेछ भन्दा
यो पोलिटिक्सतिर
यस्तो हो चिन्दुरी, म चाहिँ सबैलाई के भन्छु भने होइन, पोलिटिसियनको बारेमा सोच्ने होइन क्या, आफ्नो बारेमा सोच होइन, देशको बारेमा सोच्ने होइन क्या, आफ्नो ठाउँको बारेमा सोच, आफ्नो वडाको बारेमा सोच होइन, अनि आफ्नो वडाको होइन आफ्नो घरको बारेमा सोच, आफ्नो बारेमा सोच क्या।
घुम्दा घुम्दै जहिले आउँछ ठोकिन्छ पोलिटिक्समै के।
त्यसरी जाने हो क्या। पहिला आफ्नो घर राम्रो हुनु पऱ्यो, त्यसपछि आफू बस्ने वडा राम्रो हुनु पऱ्यो, अनि देश भनेको त बिस्तारै राम्रो भइहाल्छ नि होइन। मान्छे यहाँ आफ्नो आफ्नो घरमै कुरा मिलाइ हुँदैन, उसले देशको बारेमा कुरा गरेर हुन्छ क्या, आफ्नो घरमै कुराहरू मिलेर हुँदैन होइन।
त्यही त्यो उपदेश दिनै मिलेन उसले, त्यही भने
हो, पहिला मेन कुरा भनेको चाहिँ आफ्नो घरदेखि सुरु गर्नु पऱ्यो क्या।
हो नि, उपदेश दिनै मिलेन।
पहिला आफ्नो घरमा त्यो घुसखोरी हुनु भएन होइन, गुड हुनु पऱ्यो, गुड भाइब्स हुनु पऱ्यो घरमा। त्यसपछि बिस्तारै आफ्नो समाजमा, आफ्नो समाजबाट आफ्नो ठाउँ बस्ने ठाउँ चेन्ज गरेपछि अनि मात्रै देशको बारेमा सोच्ने हो क्या। पहिला तिमी आफ्नो आफ्नो समाज, आफ्नो बस्ने समाज चेन्ज गर न तिमी, अनि मात्रै देश चेन्ज हुन्छ क्या।
अब
अनि म
तिमी मलाई नभन न तिमी
होइन, उसले एक्सप्रेस गरे हो कि
पनि के सोध्छु भने होइन, पहिला मलाई देशको, म देश बनाउनु छैन, मलाई पहिला आफ्नो बस्ने समाज बनाउनु छ, मेरो आफ्नो वडा, मेरो वडा छ नि, वडा नम्बर 3 मलाई बनाउनु छ क्या। मलाई देशमा जेसुकै होस् मलाई मतलब छैन, मेरो वडा नम्बर 3 मा चाहिँ प्रतिनिधि को छ, म उसलाई गएर भन्छु होला यसरी जाउँ यसरी गरौँ। पहिला आफ्नो वडा चाहिँ खतरा बनेपछि त्यहाँ त एउटा समूह वडामा त हुन्छ नि एउटा होइन, जमत हुन्छ।
हो, एउटा युनिटी हुन्छ, युनिटी भएपछि त अनि त्यहाँबाट
अनि ओहो त्यो वडा त कस्तो राम्रो कस्तो राम्रो विकास भएछ।
अब योपालि अब नगरपालिका हेर न, ललितपुर नम्बर 1मा आयो। नगरपालिकाको हाम्रो वरिपरि हुन्छ नि, ललितपुर आयो कि, किनभने यति राम्रो काम गरेछ, यति राम्रो काम गरेछ कुरै नगर त्यहाँ।
बाबुले खटाउ भनेर
अनि एउटा इक्जाम्पल दिने एउटा माहौल त बनाइदियो नि उहाँले। त्यस्तै होस्, म चाहिँ त्यही चाहन्छु। अब हामी भनेको यो कुरा किन उठ्यो भने हामी नेपालमा केही गर्ने मान्छे हो कि, हामीले नि गरेन भने अर्का मुलुकमा गएर पसिना बगाउने, हामीलाई जे गर्नु छ जस्तो गर्नु छ नेपालमै गर्नु छ। जे होस् कमिङ इलेक्सनमा राम्ररी भोट गर्नुपर्छ।
देशको फ्युचर
अलिकति दिमाग बुद्धि आफूले पढेको, आफूले गरेको, आफूले भोगेको, आफूले गुमाएको चिज चाहिँ बिर्सिनु भएन। सबैलाई मध्यनजर गर्दै अगाडि बढ्नु छ, किनभने सुरुवात हामीबाटै हो। जेनेरेसन भने सबैको, मेरो जेनेरेसन छुट्टै, जेनजीको छुट्टै, हजुरबाउहरूको छुट्टै, अहिले चलिरहेको जेनेरेसन उहाँहरूकै वेले सोचिरहेको हो।
मैले लडिदिन्थेँ जस्तो लाग्छ है कति बेला।
तर यो आफ्नो अनुसारले चाहिँ हामीले कसरी अगाडि लानु पऱ्यो भने चाहिँ पोजिटिभ र नेगेटिभलाई छुट्याएर हामी अगाडि हिँड्नु पऱ्यो क्या, मिनिमाइज गर्न सक्नु पऱ्यो क्या। लाइक ह्युमेन नेचरलाई कसरी अगाडि हामीले मानवतालाई कसरी बचाउन पऱ्यो कि, मानवता भनेकोलाई यसरी नै हो क्या, इन्भल्भमेन्ट हुने, बैठक गर्ने, बैठकमा हल्ला गरेर सल्लाह हुँदैन कि, सल्लाह गर्नु छ भने यसरी नै मजाले बसेर के हो इट्स आनन्दले गर्न सकिन्छ क्या। अब त्यसरी नै हामीले धेरै
राउन्ड टेबल टक हुनु पऱ्यो होइन,
कुरा गुमाएको छ नि हामीले यार, नाम, इमान्दार, प्रेस्टिज हाम्रो अब लाइक जेनजिस भाइ बहिनीहरू अब कतिलाई गुमायो नि त हामीले। त्यो भनेको राम्रो हो त, आफै इमेजिन गर्दाखेरि राम्रो चिज हो त त्यो।
त्यो त कहाँ हुँदैन त।
अनि त्यो रिजल्ट क्रिएट गरेको नै हाम्रो देशमा कसले हो अब त्यो अब आफूले सोच्नु पऱ्यो कि होइन। देश मात्र नेपाल भन्नु हुन्न, नेपालमा बस्ने हामी नेपालीले नै केही गरे मात्र देश अगाडि बढ्ने हो। युनिटी हुन पऱ्यो, कसरी अगाडि बढ्ने, के गरेर अगाडि बढ्ने, यो हाम्रै हातमा छ। अबको चुनावमा चाहिँ म के भन्न सजेस्ट गर्छु भने please choose our future leaders wisely होइन, आनन्दले कसरी हुन्छ, के गरेर हुन्छ, अब अगाडि बढौँ। I hope यो पोडकास्ट अलि राम्रै भयो है, मलाई चाहिँ त्यही लाग्छ। यो जस्तै हाम्रो ग्यादरिङको टक हो, हामी भेट्दाखेरि यस्तो कुरा मात्र होइन, आजको लागि मात्र हो, नत्र अरू बेला हामी चिल एन्ड हि सबै ल्याङ फ्याङ हुन्छ होइन।
होइन, यो त के कुरा।
यो हाम्रो टक मात्र हो लाइक होइन, अलिकति हाम्रो नेगेटिभ वेमा सुनिन्थ्यो अडियन्सहरूलाई हामीले कुरा गरे, तर भयो नि it's wonderful.
अलिअलि डटी टकाले आउँथ्यो, अलिअलि कम गरेर
अब जे भए पनि यस्तो लभली टाइम छ होइन, we are enjoying the time, vibe, everything.
Way weakening enjoy गरिरहेको छु
And तर त्यो कुरा हुँदा हुँदा पनि अलिकति कुराहरू यसो सुन्दाखेरि पनि मनमा खिन्न परेर विकेन्ड मनाएर खाइरहेछ कि सिधै भन्नुपर्दा नेपालमा त हुन त हो नि, त्यही हो। अब फ्युचर कमिङ टाइममा न्यु इयर एभ्रिथिङमा I hope you all happy new year, राम्ररी जाओस् होइन। केटाहरूको पनि ह्याप्पी न्यु इयर अब कमिङ डेजमा, चिदुरीलाई पनि केदारलाई पनि and each and every people होइन, that's close to me and around me, सबैलाई त्यही भन्दै अगाडि हामी बढ्दैछौँ।
म त सबैको लागि भन्न चाहन्छु यार, देशको या सबै अगाडि बढ्नुपर्छ।
And keep supporting, keep loving, not only us and everyone. मानवताको हाम्रो नेचरलाई अलिकति जिउँदै अगाडि राखौँ, यही भन्दै आजको टाइम, आजको लभली टाइमलाई म यहीँ कन्क्लुड गर्न चाहन्छु। Thank you for your lovely time guys, thank you so much, thank you.
Thank you so much.
I am never gonna forget this time.
Let's hope man.
Thank you so much, enjoy.
Oh, what a lovely English यार। तिमीसँग क्लास लिन आउनुपर्छ क्या यार।